साताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से सामान्य अंकले घटेको छ। नेप्सेको कार्यालयमा आगो लागेपछि 2 घण्टा ढिलो गरी कारोबार सुरु भएको कारोबार साँझ 5 बजेसम्म भएको थियो। बिहिबार नेप्से 0.59 अंकले घटेर 1520.58 अंकमा बन्द भएको छ। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि सामान्य कमी आएको छ। बिहिबार सेन्सिटिभ इन्डेक्समा 0.09 अंकले घट्न गई 320.65 अंकमा बन्द भएको छ। कारोबारमा आएका 10 समूह मध्ये बैंकिङ, विकास बैंक, होटल, जलविद्युत र बीमा समूह घटेका छन् भने ट्रेडिङ, फाइनान्स, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य समूहमा वृद्धि देखिएको छ। 5 समूहको कारोबारमा कमी आउँदा बजार घटे पनि अन्य 5 समूहको कारोबारमा वृद्धि भएपछि खासै गिरावट हुन सकेन। कारोबार रकम पनि बुधबारको तुलनामा सामान्य घटेको छ। 153 कम्पनीको 45,31,44,929 रुपैयाँ बराबरका 14,84,361 कित्ता सेयर खरिद बिक्री भएको छ। बुधबार 48 करोड 59 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। त्यस्तै बिहिबार सबैभन्दा बढी नेपाल ग्रामीण विकास बैंक र ग्लोबल आइएमई बैंकको 3 करोड भन्दा माथिको कारोबार भएको छ। त्यस्तै सर्वाधिक कमाउनेमा कालिका माइक्रो क्रेडिटका लगानीकर्ता रहेका छन्। यो कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। त्यस्तै कुबेर मर्चेन्ट फाइनेन्स लिमिटेडको सेयर मूल्य 9.76%ले बढेको छ। त्यस्तै हिमालयन जनरल इन्सुरेन्सका सेयर धनीले सबैभन्दा बढी 5.96%ले गुमाएका छन्।